हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो फुलबारी च्यानलमा साथीहरू है। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु साथीहरू। हजुरहरूको साथ सपोर्टले गर्दा फेरि पनि अर्को भिडियो बनाउन मन लाग्यो साथीहरू, त्यही भएर फेरि अर्को भिडियो बनाउँदैछु है साथीहरू। अनि हजुरहरूको साथ सपोर्ट, हजुरहरूको कमेन्ट हेरेर फेरि पनि होइन नयाँ नयाँ भिडियोहरू बनाउन मन लाग्छ साथीहरू। त्यही भएर हजुर जति नै मलाई सपोर्ट गरिरहनु भएको छ सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू है। अनि सो साथीहरू, आजको मेरो भिडियो चाहिँ नि के छ भने, सो साथीहरू, मेरो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने नि साथीहरू, मेरो चाहिँ भिडियो अनुसारको आज चाहिँ कमेन्ट नगरिदिनु होला है। म चाहिँ आज चाहिँ के जान्न चाहन्छु भने हजुरहरू चाहिँ मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भनेर चाहिँ जान्न मन लागेका साथीहरू। मेरो वाइटी फ्रेन्डहरू है, वाइटी फ्यामिली भनौँ न, वाइटी फ्यामिली अब हामी भनेको एक अर्काको सपोर्ट गरेर अगाडि बढिरहेछौँ भने एउटा फ्यामिली जस्तै छौँ होइन साथीहरू। सो मलाई चाहिँ आज जान्न के मन लागेको छ भने मेरो भिडियोमा चाहिँ मलाई सपोर्ट गर्ने साथीहरू चाहिँ कहाँ कहाँदेखि हुनुहुन्छ भनेर चाहिँ जान्न मन लाग्यो होइन। त्यही भएर चाहिँ आज चाहिँ सिर्फ अब कमेन्ट अरू नगरिदिनु होला, सिर्फ हजुरहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यही मात्रै होइन। अब जुन ठाउँ अब काठमाडौँ, पोखरा हुनुहुन्छ, अब वीरगन्ज, कता कता मधेसतिर अब हुन्छ नि, धरानदेखि हुनुहुन्छ भने धरानदेखि भनिदिनु होला। र म चाहिँ कहाँदेखि हो भन्ने तपाईँहरूलाई जिज्ञासा लागेको छ भने म चाहिँ धरानबाट हजुरहरूमाझ चाहिँ फुलबारी सम्बन्धी अब होइन कन्टेन्टहरू लिएर आउँछु साथीहरू होइन। कहिलेकाहीँ चाहिँ अरू अरू पनि पोस्ट गर्छु। यस्तै हो, प्लान्ट फुलहरूलाई चाहिँ अब कसरी केयर गर्ने, कसरी रोप्ने, त्यही सम्बन्धी चाहिँ म चाहिँ लिएर आउँछु साथीहरू है। मेरो भिडियो, मेरो कन्टेन्ट चाहिँ त्यही हुन्छ। र साथीहरू, जस्तोसुकै कन्टेन्ट लिएर सबैजना उपस्थित भएको छौँ हामी होइन। एकअर्कामा सपोर्ट गरौँ होइन, आफ्नो जुन किसिमको आफ्नो कन्टेन्ट छ त्यही किसिमको साथीलाई मात्रै सपोर्ट गर्नुपर्छ भन्ने छैन। हरेक कन्टेन्टको हरेक तरिकाको भिडियो अपलोड गर्ने साथीहरूसँग जोडिनुपर्छ र एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहना हो र होइन सबैको चाहना हो हुन्छ होइन साथीहरू। सो यति भन्दै र अलिकति चाहिँ हिन्दी पनि बोल्नु पर्ला साथीहरू, किनकि इन्डियन साथीहरू पनि हुनुहुन्छ नि त मेरो, त्यही भएर। सो साथीहरू, मैं आज क्या कह रही हूँ कि मैं आज थोड़ी हिंदी भी बोलना चाहती हूँ, क्योंकि मेरे जितने मेरे वाईटी पर जितने भी मेरे साथ जुड़े हैं, जो मुझे सपोर्ट कर रहे हैं, जो इंडियन फ्रेंड्स है, उसके लिए भी थोड़ा हिंदी बोलना चाहती हूँ। सो आज की मेरे वीडियो पर आप लोग ना मुझे कमेंट करते हुए जस्ट मेरे वीडियो आप लोग कहाँ से देख रहे हो वही बोल देना, आप कहाँ से हो, कहाँ से देख रहे हो, मेरा वीडियो कहाँ कहाँ पर पहुँचती है वो मैं जानना चाहती हूँ दोस्तों। तो सो आज के वीडियो में ना मेरे कमेंट पर सिर्फ आप कहाँ से मेरे वीडियो देख रहे वही कमेंट करना दोस्तों, ये कहना चाहती हूँ। हिंदी में बात करना ना बहुत ज़्यादा मुश्किल होता है दोस्तों। सो आज का वीडियो, अब मैं मेरा वीडियो स्टार्ट करना चाहती हूँ दोस्तों। साथीहरू, ल अब चाहिँ म मेरो भिडियो स्टार्ट गर्न चाहन्छु है, किनकि धेरै रात परिसकेको छ। साथीहरू, आजको मेरो भिडियो चाहिँ मेरो फुल च्यानल चाहिँ मेरो फुलबारी च्यानल हो, तर आज चाहिँ मैले फुलबारी सम्बन्धी चाहिँ ल्याएको छुइनँ है भिडियो साथीहरू। आमामा। सो साथीहरू, त्यही त हो, अब फुलबारी च्यानल हो। अब फुलबारी च्यानल भएपछि अब फुलहरू प्लान्टहरू सम्बन्धी नै शान्ताले भिडियो बनाउँछ भन्ने भइरहेको होला, तर आज चाहिँ अलिकति अलग किसिमको मेरो भिडियो छ साथीहरू है। अब अलग किसिमको कस्तो छ भनेर तपाईँहरूलाई खुल्दुली लाग्यो होला। अब सो साथीहरू, स्टार्ट गर्छु है मेरो भिडियो होइन, के छ कस्तो छ भनेर अलिकति अब बसेरै कुरा गरौँ न एकछिन है साथीहरू। ल साथीहरू, अब चाहिँ मेरो भिडियो स्टार्ट गर्न गइरहेको छु है साथीहरू। यो चाहिँ देख्न सक्नुहुन्छ। आज शान्ताले के गर्नु आँटेछ भन्ने भइरहेको होला यो गमला देख्नु बित्तिकै। गमला चाहिँ नभनौँ साथीहरू, यो चाहिँ बस्ने टुल हो क्या। अनि यो चाहिँ फुट्यो, अनि फुटेर चाहिँ मम्मीले चाहिँ फ्याँकिदिन लाग्नु भएको थियो होइन, फ्याँकिदिन लाग्नु भएको थियो। अनि म चाहिँ यसो सोचेँ, मम्मी फुल रोप्छु भने होइन। अनि त्यस पछाडि ल फुल चाहिँ कसरी रोप्छौ नि, यस्तो यत्रो ठुलो भुवाङ चाहिँ माटो गइहाल्छ त भन्नुभयो। त्यही पनि अनि म चाहिँ रोप्छु अनि आइडिया लगाएर चाहिँ रोप्नु पर्यो भनेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी यो तारले चाहिँ यो तारहरू चाहिँ बाँधेँ। सुरुमा चाहिँ अब मैले कपडा मात्रै लगाएको थिएँ, कपडा मात्रै लगाउँदा त यस्तो यो ठुलो छ नि त यसको यो चाहिँ प्वाल चाहिँ, अनि त्यो माटो सबै झऱ्यो क्या, यसो सबै झऱ्यो। अनि यसो आइडिया लगाएँ है। अनि त्यहीमा चाहिँ अब यसमा चाहिँ यो तार बाँधेपछि त अलिकति अरिन्छ नि त, कपडाहरू केही राख्यो भने अरिन्छ नि त, त्यही भएर चाहिँ यसरी मैले तार लगाइदिएँ साथीहरू। मेरो यो टेक्नोलोजिया कैसा लगा आप लोगों का साथीहरू होइन। सो अब यसमा चाहिँ के राख्ने होइन, मैले चाहिँ यो के भन्छ यो टाइल्स थियो क्या, अनि यिनीहरू चाहिँ राखिदिनु पर्यो। यसरी चाहिँ यो प्वालमा चाहिँ यसरी राखिदिने हो होइन साथीहरू। अनि त्यस पछाडि यसरी राखेपछि त अलिकति अब अरिन्छ नि त, अब अलिकति माटोहरू झट्ट जानु पाउँदैन होइन। अनि अब पानी त हामीले अलरेडी गइ नै हाल्छ, पानी त हाम्रो जुनै गमलाहरूतिर पनि अब फुलहरू प्लान्टहरू रोप्दाखेरि त जानुपर्ने हुन्छ है साथीहरू। अनि त्यसमाथि चाहिँ यो कपडा जस्तो यो झोला छ क्या, यो चाहिँ यसरी राखिदिनु पर्यो। अनि यति गरिदिएपछि त माटोहरू तल झर्न पाउँदैन नि त, त्यसको प्वाल चाहिँ ठुलो प्वाल त बन्द भयो। सो यसरी गर्दै है साथीहरू। अनि यसमा चाहिँ अब मजाले माटोहरू लगाउने, अनि मजाले चाहिँ अब पानी बगिहाल्छ। अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ म के रोप्न लागेको छु भने साथीहरू, यस्तो भयो। अब यहाँ चाहिँ म मल माटो मिक्स गरेको छु, त्यो चाहिँ राख्छु। अनि त्यसो यहाँ चाहिँ के रोप्न लागेको छु भने साथीहरू, मैले आलु रोप्न लागेको है। आजको मेरो कन्टेन्ट चाहिँ आलु रोप्ने हो, किनभने अब सबै सोचिरहनु भएको थियो होला शान्ताले अब प्लान्ट त कि त फुल त रोप्ने हो, उसको अब च्यानलकै नाम मेरो फुलबारी हो भनेर भइरहेको होला साथी। आज चाहिँ मलाई आलु रोप्न मन लागेको। हुन त अहिले सिजन त होइन होला है रोप्ने, के हो कि होइन है मलाई थाहा भएन, सिजन चाहिँ होइन होला। त्यो पनि आलु तरकारी खान भनेर ल्याउनु भएको थियो, तर धेरै भएको हुनाले चाहिँ, धेरै दिन भएको हुनाले चाहिँ उम्रेछ क्या साथीहरू। अनि त्यही भएर त्यो आलु चाहिँ मैले यस्तो आलु चाहिँ अन्त अब यो काटेर मैले तरकारी बनाएको अलिअलि चाहिँ राखेँ। अब यो चाहिँ उम्रिन्छ कि उम्रिँदैन थाहा भएन हो साथीहरू मलाई। अब यस्तो यो चाहिँ आएको छ, यो त्यसको टुसा टुसा आएको हुनाले मलाई रोप्न मन लाग्यो क्या साथीहरू। हुन्छ आलु रोप्दाखेरि काटेरै रोपिन्छ, तर यति बोक्रा मात्रै त राखिँदैन, ठुल्ठुलो फक्लक फक्लक नै काटिन्छ नि त। तर मैले चाहिँ यसरी यसरी चाहिँ काटेर राखेको चाहिँ धेरै दिन भएर अलिकति मुनि त कुहे कुहे जस्तो भएछ हौ छ्या। अस्तिदेखि मैले अलिअलि गर्दै काट्दै राखेको नि त। अब यो उम्रिन्छ कि उम्रिँदैन, अब नचाहिँदो भिडियो बनाउँछ भन्दै हुनुहुन्छ होला साथीहरू है तपाईँहरूले। मेरो हस्बेन्डले धरी फोकट्यामा के के बनाउनु मन लाग्छ यो केटीलाई भन्दै कराउँदै हुनुहुन्थ्यो। उम्रिँदैन यो जोतमा गाली खालौ नि, जे पायो त्यो कन्टेन्ट लिएर आउँछ भनेर भन्दै हुनुहुन्थ्यो है साथीहरू। उम्रिन्छ कि उम्रिँदैन, उम्रिन्छ हौ उम्रिन्छ, म रोप्छु भनेर मेरो हस्बेन्डसँग डिस्कस गर्दै म चाहिँ यहाँ रोप्नु आएको छु साथीहरू है। अब म चाहिँ यो मात्रै भनेर चाहिँ बेक्कामा आलु खेर फाल्छौ भन्दै हुनुहुन्थ्यो। यो बोक्रा त हो नि, के हुन्छ भनेर मैले चाहिँ भनिरहेको छु साथीहरू। तर अब मैले चाहिँ नि यहाँ आलु सलक्क परेको आलु पनि लिएर आएको छु क्या। अनि अब यो उम्रेन भने त मेरो बेज्जोत, मेरो नाक झर्छ नि त साथीहरू, उमार्छु भनिरहेको छु जसरी भए पनि। अनि एक दुईवटा चाहिँ मैले नि सलक सलक परेको लिएर आएको छु क्या साथीहरू। अनि हेरौँ अब यो नउम्रे, यो काटेको नउम्रे पनि यो त उम्रिन्छ होला नि त। अनि भनेर चाहिँ मैले चाहिँ आज चाहिँ मलाई चाहिँ जे कहिलेकाहीँ चाहिँ के के उपद्रो गर्नु मन लाग्छ क्या साथीहरू। अनि त्यहाँ चाहिँ अब म रोप्ने हो। अनि खास चाहिँ मैले चाहिँ यसमा रोप्नको लागि चाहिँ रेडी गरेको थिएँ यो चारवटा पोली ब्याग चाहिँ साथीहरू, चारवटा पोली ब्याग। अनि भरे चाहिँ यो पनि ठिक्क भाँच्यो नि त। अनि भाँचेर यसलाई पनि किन फ्याल्ने आइडिया लगाएर पनि रोप्नु पऱ्यो। अब यो कमसेकम पनि एकचोटि एक दुईचोटि त यसमा केही अब फुल, अब यो आलु उम्रिसकेपछि यो फाटेन भने चाहिँ फुल पनि रोप्दा हुन्छ साथीहरू भनेर मैले चाहिँ यसरी तयारी गरेँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो आइडिया भनिदिनु होला, भन्दै भन्छु भनेका नभन्नु होला, किनभने आज चाहिँ मैले भनिहालेँ अघि नै तपाईँहरूलाई, आज चाहिँ सिर्फ हजुरहरू कहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यही मात्रै जान्न चाहन्छु साथीहरू है। म चाहिँ कहाँ कहाँदेखि चाहिँ हो, विदेशदेखि त अब देश विदेशमा अब नेपाली दाजुभाइहरू दिदीबहिनीहरू पनि कति विदेशतिर पनि जानुभएको छ नि त। अनि एक दुईजना साथीहरू चाहिँ हुनुहुन्छ विदेशदेखि नै, मलाई थाहा छ है। कुन कुन ठाउँदेखि चाहिँ जोडिनु भएको छ मसँग भनेर मलाई चाहिँ जान्न मन लागेर चाहिँ हजुरहरूलाई आज चाहिँ सिर्फ हजुरहरू कुन कुन ठाउँदेखि चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यही मात्रै मलाई जान्न मन लागेको साथीहरू, भनिदिनु होला। अनि क्या साथीहरू, यो चाहिँ के भने नि, यो चाहिँ उयो है, के भन्छ, चामलको बोरालाई चाहिँ मैले सिलाएर यसरी यो एउटा बोराको चाहिँ मैले चारवटा पिस बनाइकन रेडी गरेको। अनि यसमै म सबै आलु चाहिँ धेरै यहीँ रोप्छु, अनि एउटामा मात्रै फाल्टो यसमा रोप्नु पऱ्यो। यिनीहरू चाहिँ मेरो अब मलाई फुल रोप्नको लागि काम लाग्छ साथीहरू है। अनि यिनीहरू चाहिँ राख्ने हो। अनि यो चाहिँ मैले चामलको बोराको बनाएको हो साथीहरू है। मलाई चाहिँ के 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 गर्न मन लाग्छ क्या, अब उपद्रो भनौँ कि के हो है साथीहरू। अब म चाहिँ यसमा चाहिँ मलमाटो लाउँछु, किनभने रात परिसकेको छ, धेरै धेरै साँझ परिसकेको छ। मैले खाना त पकाइसकेको छु, त्यही पनि अब झमक्क भयो भने त फेरि काली देखिन्छु क्या म, भन्न नमिल्ने। अनि अब चाहिँ मेरो यो पत्कर छ क्या साथीहरू, अस्ति मैले सुकाएर मल बनाएको हो, यो लगाइदिन्छु। अनि त्यो चाहिँ किचन वेस्टबाट निस्केको मल है, मैले बनाएको आफैले। किचनबाट हुन्छ नि अन्डाको खोलहरू, अनि हामीले बदमहरू खाएकोहरू यस्तो होइन, अनि के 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 आलुको बोक्राहरू, अनि त्यस्तै त्यस्तै नै कुहाएर बनाएको मल हो मैले यो साथीहरू। अनि मेरो यहाँ चाहिँ माटो र मल नै छ, अनि यिनीहरू नै मिक्स गर्छु। अनि त्यहाँदेखि चाहिँ रोप्छु है साथीहरू। म चाहिँ अब मिक्स गर्छु अनि लगाइसक्छु, किनभने भिडियो पनि लामो बनिन्छ होला, त्यही भएर चाहिँ एकछिन राखेर काम गर्नु पर्यो। मुनि कराउँदैछ मुनि। हो, मच्छरले टोक्यो। साथीहरू, यसमा चाहिँ मैले भरेँ मेरो मल माटो है। अब आलु चाहिँ उम्रिने हो कि नउम्रिने हो साथीहरू। यसमा चाहिँ अब मैले भरिसकेँ, अब यसमा भर्छु। यसमा भरेर आलु रोप्ने हो साथीहरू। आलु कति एक मन नै फल्छ होला हौ। के के गर्नु मन लाग्छ मलाई पनि, बेला न कुबेला आलु रोपेर नि हुन्छ कतै। के नजानु भएको तपाईँ?
प्रिन्सिपललाई लिनु जाउँ न।
प्रिन्सिपललाई लिनु। अनि आलु रोपेर खाने हो साथीहरू। मेरो आलु टन्नै उम्रिन्छ होला हौ साथीहरू, तपाईँहरू पनि आउनै लिन। उम्रिन्छ कि उम्रिँदैन, उम्रिएन भने त साँच्ची हो साथी, बेइज्जत हुन्छ हौ साथीहरू, बेइज्जत मेरो। कहीँ नभएको आलु रोप्ने भएको भनेर भनिरहनु भएको छ हो। ल, अब यसमा पनि लगाइसकेँ। यो मेरो मल, पत्करको मल चाहिँ एजेलियाको लागि राखेको, आलु रोप्दै सिद्धिने पर्यो। ल साथीहरू, यो पनि भरिसकेँ, म चाहिँ अब आलु रोप्छु है त। म चाहिँ आलु रोपेँ साथीहरू। यो त पचक पचक भइसकेको छ, उम्रिन्छ कि साथीहरू। यो चाहिँ आलु मैले रोपिदिएँ। अर्को पोली ब्याग पनि पो चाहिने रहेछ क्या। यो ठुलो पनि रोपिदिन्छु। यसमा रोपिदिएँ। अब यो म अर्को पोली ब्यागमा पनि रोप्नु पर्यो, यो त धेरै पटक भइसकेछ। यसमा दुईटा चाहिँ सक्नु उम्रिने हो कि नउम्रिने हो साथीहरू है। उम्रेछ भने पनि तपाईँहरूलाई भनौँला, उम्रेन छ भने पनि नभनौँला। उम्रेन छ भने त मेरो बेइज्जत। ल यसमा पनि रोपेँ म चाहिँ। अब अर्को यो दुईटामा भयो, अर्कोमा पनि रोप्नु। साथीहरू, अब अर्को पोली ब्यागमा पनि मैले भरेँ है। मेरो आलुको बिउ चाहिँ धेरै रहेछ, तर यो अस्तिदेखि मैले राखेकोले सुकाएर राख्नु बरु राखेको भने त यसमा राखेको छु। ए पुगेछ पनि ला, नउम्रिकन पुगिसक्यो, के उम्रिन्छ होला। तर यो नकाटेको त उम्रिन्छ नै होला हौ साथीहरू। मेरो नाक बचाइदियो है तिमीहरू, उम्रिनै पर्छ नि अरे क्या, उम्रेनौ भने मेरी इज्जतको बचा दो अरे क्या। उम्रिनु पर्यो नि तिमीहरू, उम्रेनौ भने त अरे क्या। साथीहरू, अब रोपिसकेँ। अथौ साँझ पऱ्यो है, मच्छरले यस्तो मलाई डेङ्गु भयो भने टेन्सन। ल रोपेँ साथीहरू, आलु पनि रोपेँ मैले। अब चाहिँ पानी हाल्ने हो यिनीहरूमा साथीहरू है। चाहिँ अब लगेर राख्छु माथि। साथीहरू, ल है साथीहरू, मेरो आलु पनि रोपिसकेँ मैले यसरी अरे क्या। अब चाहिँ म पानी हाल्छु है। पानी यो चौलानी पानी हो, मैले खास फुलमा लाउनुको लागि राखेको थिएँ साथीहरू है। चौलानी पानी चाहिँ अब को कसले लाउनुहुन्छ साथीहरू है, फुलतिर एकदमै राम्रो हुन्छ, म चाहिँ लगाउँछु। चौलानी पानीलाई पनि खेर फ्याल्दिनँ साथीहरू, खेर त हाम्रो त जाँदैन, बङ्गुर छ, बङ्गुर पालिन्छ, अब खेर त जाँदैन, त्यही पनि म चाहिँ फुलहरूमा लगाउँछु चौलानी पानी चाहिँ। चामल धुको पानी अनि दाल धुको पानीहरू चाहिँ म मेरो प्लान्टहरूतिर लाउँछु है साथीहरू। अनि आज चाहिँ मैले मेरो आलुमा लगाएको हो। ये आलु हे उम्रियो है आलु, उम्रिनस् भने त मेरो बेजोत हुन्छ त हौ। ल साथीहरू, अब यो चाहिँ आलु ए म भोलि चाहिँ म यसमा धनियाँ पनि छरिदिनु पऱ्यो क्या साथीहरू। आलु उम्रेन भने धनियाँ त उम्रिन्छ, धनियाँ छ बिउ आज चाहिँ भिजाइदिनु पऱ्यो एक रात चाहिँ, अनि भोलि म छरिदिन्छु धनियाँ पनि साथीहरू है। अनि आलु उम्रेन भने धनियाँ त उम्रिन्छ नि त, धनियाँ त खानुहुन्छ नि त साथीहरू। मैले चाहिँ अब यहीँ राखेँ, अब यिनीहरूलाई चाहिँ कता मिलाउनु पर्ने, अब भोलितिरै मिलाउँला साथीहरू, किनभने झमक्क रात पऱ्यो साथीहरू। अब फुलबारी च्यानल हो, त्यही भएर अलिअलि फुल त देखाउनै पर्ने हुन्छ साथीहरू। मेरो फुलहरू ढकमक्क फुलिरहेछ। ओके, सो साथीहरू, आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो है? आजको चाहिँ अलिकति फुलहरू नभएर चाहिँ आलु रोपेको भिडियो हो साथीहरू है। कस्तो लाग्यो हजुरहरूलाई? कमेन्ट चाहिँ अब नगरिदिनु होला, किनभने मैले अघि नै तपाईँहरूलाई भनिसकेँ। आजको कमेन्टमा चाहिँ सिर्फ हजुरहरूले चाहिँ कहाँबाट चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ होला भन्नु मात्रै चाहेको छु है। त्यही हो। थोरै काम गऱ्यो भने कस्तो यो भएर आउँछ क्या साथीहरू। अनि त्यही हो, हजुरहरू कहाँ कहाँदेखि चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यति मात्रै भनिदिनु होला, कुन ठाउँदेखि, कुन गाउँदेखि, मेरे कौन से गाउँ से, कौन से सिटी से देख रहे हो मेरे भिडियो, वही कमेन्ट कर देना दोस्तों। सो हजुरहरू पनि अब के भन्न चाह्यो भने साथीहरू, अब चाहिँ मेरो कति थोरै नै भयो होला है मेरो भिडियो पनि है। अब अहिले भिडियोहरू पनि कति भयो नबनाएको साथीहरू है। हजुरहरू सपोर्ट गरिरहनु भएको छ, धेरै धेरै धन्यवाद। सुरुमा पनि म हजुरहरूलाई धन्यवाद भनिसकेको छु है, मेरो भिडियोमा सपोर्ट गर्ने साथीहरू, अनि जति पनि मेरो लाइफमा नि जोडिनु भइरहेछ कुनै कुनै साथीहरू है, सबै साथीलाई धेरै धेरै धन्यवाद जो मलाई सपोर्ट गरिरहनु भएको साथीहरूलाई। र साथीहरू यति भन्दै होइन, हजुरहरू पनि खुसी हुनुहोला। हजुरहरू जहाँसुकै भए पनि, नेपालमै भए पनि, आफ्नो देशमा भए पनि, विदेशतिर हुनुहुन्छ भए पनि आफ्नो ख्याल राख्नुहोला, आफू खुसी हुनुहोला, आफ्नो फ्यामिलीहरूसँग खुसी रहनुहोला भन्दै आज चाहिँ बिदा लिन चाहन्छु। आजको मेरो भिडियोदेखि बिदा लिन चाहन्छु साथीहरू। बाई बाई, टाटा, सायोनारा। के भन्छ, के पो भन्नु लागेको थियो साथीहरू, बिर्स्यो। यति भन्दै बिदा लिन चाहन्छु। Bye bye.